हामी सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ प्रभु, साँच्चै सुन्दर समयमा तपाईँको उपस्थिति र तपाईँको अनुमतिसँगै प्रभु हामी यस कक्षामा छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, तपाईँका स्वर्गीय ज्ञान बुद्धिका कुराहरू खोज गर्नको निम्ति, ती कुराहरूप्रति हाम्रो हृदयमा प्रभु नयाँ जोस, विश्वास, आशा जगाउनको निम्ति प्रभु हामीलाई तपाईँका वचनहरूले प्रभु भर्नुभएको होस् र यी वचनहरूद्वारा भरिएर हामी प्रभु साँच्चै तपाईँको महिमाको काममा डोर्याउन सकौँ। प्रभु धन्यवाद भन्छौँ, माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरूलाई जय मसीह। स्वागत छ आजको प्रेरितको पुस्तकको तेस्रो कक्षामा छौँ हामी। अनि योभन्दा अगाडि हामीले येशू ख्रीष्टले जब उहाँ चाहिँ हामी हेर्छौँ भने उहाँले चाहिँ 12 प्रेरितलाई चुन्नुहुन्छ र 12 प्रेरितको चुनाव पश्चात हामीले हेर्छौँ भने प्रेरित एक अध्यायमा येशू ख्रीष्ट स्वर्ग उचालिनु भएको कुराहरू हामी देख्छौँ। अनि यो स्वर्ग उचालिएपछिका ती घटनाहरूलाई उहाँले विस्तृतमा व्याख्या गर्नुहुन्छ र आफू स्वर्ग उचालिएको अकाट्य प्रमाण दिँदै उहाँले चाहिँ चेलाहरूलाई आफ्नो महान मिसन आज्ञा सुम्पिनुहुन्छ। त्यो महान मिसन आज्ञा अनुरूप चाहिँ हामी हेर्छौँ भने चाहिँ चेलाहरू जस्तो कि त तपाईँ र हामी चाहिँ पृथ्वीका पल्लो छेउसम्म पुग्ने साक्षी हौँ भनेर चाहिँ हामीले यसलाई अन्तमा चाहिँ टुङ्ग्याएका थियौँ। आजबाट चाहिँ हामी यसलाई परिचयको रूपमा राखेर क्लासलाई हामी अगाडि बढाउनेछौँ। तपाईँहरूले मसँग प्रेरितको पुस्तकबाट हेर्न सक्नुहुन्छ 12 पददेखि उता, तैपनि त्यसभन्दा अगाडि हामी एउटा रिभ्यू जस्तो हेर्नेछौँ। यहाँसम्म आइपुग्दा हामी हेर्छौँ भने चाहिँ प्रेरित एक अध्यायको 1 पददेखि तल हामी 9 पद 11 पदसम्म हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई भन्नुभएको छ कि म जसरी यस संसारमा देखा पर्यो होइन, उहाँको मृत्यु वास्तविक थियो, उहाँ चिहानमा गाडिनु भएको कुरा वास्तविक थियो र उहाँ बौरी उठ्नु भएको कुरा पनि वास्तविक हो भन्ने कुरालाई उहाँले प्रमाणित गरिदिनुहुन्छ। अनि त्यो प्रमाण सँगसँगै यहाँ हामी हेर्छौँ भने चाहिँ अब प्रेरित एक अध्यायको 12देखि 15सम्म चाहिँ तपाईँले हेर्नुहुन्छ भने यहाँ एउटा व्यक्ति अर्थात् हामी हेर्छौँ भने 11 चेला चाहिँ हामी मात्रै देख्छौँ यस समयसम्म। त्यसपछि हामी हेर्छौँ भने 12औँ चेलाको रूपमा एकजना व्यक्तिलाई नियुक्त गरिन्छ जसको नाम मतियास हो र उनलाई नियुक्त गर्ने क्रममा चाहिँ हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँ एउटा शर्त राख्नुभएको छ होइन। हामी हेर्छौँ भने एक किसिमको शर्त प्रेरित हुनको निम्ति पनि धेरै कुराहरू आवश्यकता छ होइन। आज मानिसहरूले धेरै आफैले आफैलाई प्रेरित भन्छन्। हामी हेर्छौँ भने बाइबलको शिक्षाअनुसार हेर्ने भने हामी पनि प्रेरित हौँ। हामी सबैजना बोलाइएकाहरू, हामी चाहिँ सबैजना बोलाइएकाहरू हौँ, हामी चुनिएकाहरू, हामी प्रेरितहरू हौँ। तर वास्तविक रूपमा 12 प्रेरित चाहिँ यो इतिहासको कालखण्डमा मात्रै थिए। ती 12 प्रेरितहरू आज छैनन्, उनीहरू चाहिँ परमेश्वर सँगसँगै स्वर्गमा छन्। अनि उनीहरूको सट्टामा चाहिँ हामी हेर्छौँ भने कोही पनि मानिसहरू खडा भएर प्रेरित हुन् भनेर उनीहरूले भन्न सक्दैनन्। अनि यो तपाईँहरूले योभन्दा अगाडिका क्लासहरूमा सिक्नुभएको छैन। प्रेरित हुनको निम्ति चाहिने योग्यताहरूको विषयमा तपाईँले सिक्नुभएको छ। अनि त्यो योग्यताहरू चाहिँ हामी यो क्लासमा पनि हेर्नेछौँ। अनि जब येशू ख्रीष्टले यो कुरा गर्दै हुनुहुन्छ भने उहाँले आफ्नो प्रमाण चाहिँ कसरी दिइराख्नु भएको छैन? यहाँ हामी हेर्छौँ भने येशू ख्रीष्ट आउनुहुन्छ, मानिसहरूको सामुन्ने देखा पर्नुहुन्छ, अनि जुन पहाडबाट येशू ख्रीष्ट उठाइ लैजानुहुन्छ माथि हामी हेर्छौँ भने त्यो चाहिँ तपाईँले यो कुरालाई चाहिँ ठ्याक्कै प्रेरित एक अध्यायमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। प्रेरित एक अध्यायको 9 पद, उहाँले यो कुरा भन्नुभएपछि मैले एनबीएस बाइबलबाट पढ्दैछु, तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकपटक आकाश जाँदै गर्नुभएको एक टक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूको नजिक खडा भए। 11 पद, तिनीहरूले भने, गालीलका मानिसहरू, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो स्वर्गबाट तिमीहरूबाट स्वर्गमा लगिनुभयो, उहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, उसरी नै त्यहाँ फर्केर आउनुहुनेछ भनेर जुन बाइबलमा यो कुरा लेखिएको छ, यो कुरा चाहिँ अक्षर रूपमा पुरा हुनेछ। यहाँ हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ जैतुनको डाँडामा जानुहुन्छ, जसलाई तपाईँले हेर्नुहुन्छ भने एउटा बेथानीको गाउँ बेथानियाको गाउँको नजिकको जुन लुका 24 अध्यायमा पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि जैतुन भन्ने डाँडामा उहाँ जानुहुन्छ। अनि उहाँ यो जुन जैतुन डाँडामा उक्लिनु भएको कुरालाई पनि हामी देख्छौँ भने जकरियाको 14 अध्यायको 1 देखि 5 सम्म तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ कि त यो घटना हुनुभन्दा अगाडि हामी हेर्छौँ भने शान्त समय, जतिखेर नयाँ करारको बाइबल लेखिएको थिएन, यो 400 वर्षको समय अगाडि चाहिँ हामी हेर्छौँ पुरानो करारमा भविष्यवाणी भइसकेको थियो कि येशू ख्रीष्ट चाहिँ जैतुनको पहाडमा आउनुहुनेछ, होइन। यो वास्तवमा हामी हेर्छौँ भने सबै कुराहरू चाहिँ भविष्यवाणी भइसकेका कुराहरू हुन्, होइन। अनि यो कुराहरूमा समर्पित हुँदै गर्दा यहाँ हामी हेर्छौँ भने चाहिँ अब त्यो समयमा त्यहाँ धेरै मानिसहरू थिए जसले चाहिँ यो पहाडमा चाहिँ धेरै किसिमका भवन निर्माण गर्नको निम्ति प्रयास पनि गरे। अनि एउटा समूहले यो ठाउँमा चाहिँ एउटा प्रयास गर्यो कि जब हामी हेर्छौँ 1948मा चाहिँ यो पहाडमा मानिसहरूले चाहिँ उत्खनन गरे, खोज गरे। अनि हामी हेर्छौँ भने त्यहाँको भौगोलिक अवस्थाको विषयमा उनीहरूले ठ्याक्कै थाहा गरे। त्यसपछि हामी हेर्छौँ उनीहरूले त्यहाँको माटोको जमिनको अवस्थाको विषयमा थाहा गरे र उनीहरूले त्यहाँ बनाउन लागेका होटलहरू पनि, होइन, जुन निर्माण उनीहरूले गर्न आँटेका थिए त्यो निर्माण चाहिँ उनीहरूले रोकिदिए, अवरुद्ध बनाइदिए, अवरुद्ध गरे। कारण किन? किनकि त्यो ठाउँको जमिन चाहिँ हामी हेर्छौँ भने बिचमा भाँसिने किसिमको जमिन थियो। त्यो भएको कारणले चाहिँ हामी हेर्छौँ भने त्यहाँ चाहिँ कुनै पनि किसिमको संरचना तयार भएन। अनि कारण किन त? यहाँ येशू ख्रीष्टले चाहिँ यसको विषयमा भविष्यवाणी गरिसक्नु भएको छैन। हामी हेर्छौँ भने के उहाँले भविष्यवाणी गर्नुभयो? त्यो पहाडमा चाहिँ कुनै पनि किसिमको संरचना बन्न सक्दैन। कारण त्यहाँबाट नै चाहिँ येशू ख्रीष्ट चाहिँ फेरि आउनुहुने कुरा, होइन, दोस्रो आगमनको समयमा आउनुहुने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब यो भयो हामीले उहाँ चाहिँ कसरी आउनुहुन्छ भन्ने कुरामा हामी हेऱ्यौँ। अब यो समयसम्म पनि हामी हेर्छौँ भने पवित्र आत्माको आगमन भएको थिएन। पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, त्रिएकको तेस्रो व्यक्ति हुनुहुन्छ र उहाँ चाहिँ तपाईँ र हामीसँग चाहिँ बास गर्नको निम्ति उहाँ आउनुभएको थिएन। हामीले जब पुरानो करारको शिक्षालाई हेर्छौँ भने पुरानो करार र नयाँ करारको पवित्र आत्माको आगमनको विषयको शिक्षा चाहिँ अलिकति फरक छ। पुरानो करारमा केही समयको निम्ति, केही कार्य गर्नको निम्ति, परमेश्वरको कामलाई चाहिँ सुसज्जित बनाउनको निम्ति केही मानिसहरूसँग परमेश्वर, पवित्र आत्मा परमेश्वर बोल्नुहुन्थ्यो, आउनुहुन्थ्यो र आफ्नो कार्य पश्चात उहाँ चाहिँ त्यस व्यक्तिबाट टाढा भएर जानुहुन्थ्यो, छोडेर जानुहुन्थ्यो, आफ्नो निश्चित कार्यको निम्ति उहाँ आउनुहुन्न। त्यसरी हामीसँग दाउदले पनि आफूबाट पवित्र आत्मा नलैजाने प्रार्थना गरेको हामी देख्न सक्छौँ भजन सङ्ग्रहमा। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ यो समयसम्म पवित्र आत्मा आइ नसकेको कारण पिताको प्रतिज्ञा के छ? तिमीहरू चाहिँ एकसाथ भएर बस, एकसाथ भएर बस। हामी हेर्छौँ भने त्यो समयमा जुन यो झुन्ड छ, यो झुन्ड चाहिँ प्रार्थनामा छ। यो झुन्ड चाहिँ एकसाथ भएर एकै मनका भएर प्रार्थनामा लागिरहेको छ। अनि यो प्रार्थनाको झुन्डले चाहिँ पर्खिरहेको छ। हामी हेर्छौँ भने त्यहाँ चाहिँ उनीहरूसँग एउटा उत्साह पनि छ, उनीहरूसँग एउटा जोस पनि छ। यो जोस कुन जोस हो भन्दा जब हामी हेर्छौँ भने योभन्दा अगाडिसम्म थुनिएर रहेका व्यक्तिहरू, येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। यो बौरी उठाइमाथिको विश्वास नगर्ने मानिसहरू धेरै थिए। तर जब उहाँ अक्षरश मानिसहरूको सामुन्ने देखा पर्नुभयो, हामी हेर्छौँ भने यो घटनालाई हामीले अघिल्लो क्लासमा समेटेका थियौँ। उहाँ चाहिँ थोमाको सामु देखा पर्नुभयो, कोरिन्थीको मण्डलीको सामु उहाँ देखा पर्नुभयो। हामी हेर्छौँ भने चाहिँ त्यसपछि उहाँ 5000 भन्दा बढी मानिस कहाँ देखा पर्नुभयो, होइन? उहाँ चाहिँ धेरै मानिसहरू कहाँ 40 दिनसम्म देखा पर्नुभयो। र यो देखा पराएको अवस्थाले पनि के गर्दछ, येशू ख्रीष्ट जीवित हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूको हृदयमा चाहिँ सुनिश्चित भएर छाप लागिएको छ। अब यो छाप हट्नेवाला छैन। अनि त्यही कारणले उनीहरू चाहिँ प्रार्थना गर्दैछन्, उनीहरू प्रार्थनाको महसुस गर्दैछन्। अनि हामी हेर्छौँ भने यही समयमा चाहिँ पहिलो क्रिस्चियनहरूको जन्म भएको देख्न सक्छौँ, होइन? योभन्दा अगाडिसम्म हामी हेर्छौँ भने क्रिस्चियनिटी चाहिँ वास्तवमा त्यहाँ स्थापित भइसकेको थिएन, किनकि हामी हेर्छौँ भने यसको सँगै हिँड्ने चेलाहरू, 12 चेलाहरूले येशूलाई पछ्याउँदै गइरहेका थिए, उहाँको शिक्षालाई सुन्दै गइरहेका थिए, उनीहरूले चिन्ह चमत्कारलाई देख्दै गइरहेका थिए, ती मानिसहरूको विषयमा उनीहरूले जान्दै गइरहेका थिए। तर पनि उनीहरूलाई क्रिस्चियनिटी के हो भन्ने विषयमा, येशू ख्रीष्ट साँच्चै नै को हुनुहुन्छ भन्ने कुरामा वास्तविक रूपमा उनीहरूले जबसम्म बौरी उठ्नु भएन येशू उहाँले देखेका थिएन, उनीहरूले साँच्चै त्यसलाई पहिचान गर्न सकिरहेका थिएनन्। हामी त्यो कुरा चाहिँ देख्न सक्छौँ। अब एकैचोटि हामी हेर्छौँ प्रेरित 1 अध्यायको 12 देखि तल, अघि हामीले यहाँ भन्यौँ 11 जना चेला मध्येमा पनि अब 12 जना चेला मध्ये पनि एउटा चेला पतन भएको छ। अनि त्यो पतनलाई हामी हेर्छौँ भने चाहिँ तपाईँले प्रेरित 1 अध्यायको 15 देखि 20 पदमा यो कुरालाई भेट्न सक्नुहुन्छ। यहुदाले चाहिँ विश्वासघात गरेको कुरा र उसको मृत्यु भएको कुरा 15 देखि तल हामी हेर्नेछौँ। ती दिनहरूमा भाइहरूको बीचमा पत्रुस खडा भए। यी मानिसहरूको संख्या प्राय 120 थियो। अघि मैले भने 12 चेलाबाट 120, 11 चेलाबाट 120 जना यो सङ्ख्या भइसकेको छ। अनि त्यसपछि हामी हेर्छौँ भने भनेर भाइहरू, धर्मशास्त्रको वचन पुरा हुनु पर्थ्यो, जुन वचन येशूलाई पक्रनेहरूको अगुवा यहुदाको विषयमा दाउदको मुखबाट अघिबाट नै पवित्र आत्माले बोल्नुभएको थियो, किनकि त्यसको गणना हामीसँग भएको थियो अनि यही सेवामा त्यसले हिस्सा पाएको थियो। यसरी यसलाई बुझ्नु जरुरी छ, किनकि त यो समयसम्म चाहिँ यहुदा चाहिँ पतन भएको थिएन। पुरानो समयसम्म हेर्छौँ भने एउटा हिस्साको भाग थियो यहुदा, सेवामा जोडिएको भाग थियो यहुदा। तर उसको हामी हेर्छौँ उसको विश्वासघात पश्चात जब बाइबलले हामी हेर्छौँ भने चाहिँ बाइबलले नै व्याख्या गरी पठाउँछ, त्यस मानिसको अधर्मको कमाइबाट एउटा जग्गा किनियो र उसको र उधौमुन्टो भई खस्यो र त्यसको भुँडी फुटेर त्यसको सबै आन्द्रा भुँडी बाहिर निस्के। यो कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ भविष्यवाणी भएको कुरा हो। येशू ख्रीष्टलाई पक्राउने विषयमा अनि यहुदाको मृत्युको विषयमा चाहिँ बाइबलमा पूर्ण रूपमा भविष्यवाणी भइसकेको छ। अब यसलाई तिमीहरूले अनौठो मान्नु जरुरी छैन। अब उसको सट्टामा चाहिँ अब कोही एकजना आउँदैछ, त्यसपछि हामी तल अझै तल पढ्छौँ भने चाहिँ यो कुरा यरूशलेमका बासिन्दाहरू सबैलाई थाहा भयो। यो जग्गाको नाउँ तिनीहरूको अर्थात् आफ्नो भाषामा आल्खेदा राखियो र अर्थात् रगतको खेत। पत्रुसले भने, किनकि भजनको पुस्तकमा यस्तो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यहाँ वास गर्ने कोही नहोस् र त्यसको कार्य पद अधिकार अर्कोले ल्याओस् भनेपछि यहुदाको सट्टामा चाहिँ अर्को व्यक्ति चुनिनेवाला छ यो समयमा। अब येशू ख्रीष्टले अब यहाँ हामी हेर्छौँ भने चाहिँ उहाँले अर्को व्यक्तिलाई चाहिँ चुन्नुहुन्छ होइन, जुन व्यक्तिको नाउँ चाहिँ हामी मल्तियास भन्न सक्छौँ। अनि मल्तियासलाई पनि उहाँले चुन्नुभन्दा अगाडि चाहिँ हामी यहाँ 23 पददेखि तल हेर्छौँ भने चाहिँ तिनीहरूले दुईजना अर्थात् बारनबास भन्ने योसेफ र जसको कुल नाउँ युस्तस थियो र मल्तियासको नाउँ प्रस्ताव गरे। तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसहरूको हृदयका कुरा जान्नुहुने प्रभु, तीमध्ये तपाईँले कसलाई चुन्नु भएको छ सो हामीलाई देखाउनुहोस् र त्यो त्यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहुदा भड्केर आफ्नो निज ठाउँमा मर्यो। अनि तिनीहरूले ती दुईका बीचमा गोला हालेर मल्तियासको नाउँ पर्यो र 11 प्रेरितसँग तिनको गणना भयो। हामी हेर्छौँ भने चाहिँ 11 प्रेरित सँगसँगै मल्तियास चाहिँ 12 प्रेरितको रूपमा चुनाव भएर गणना भएर निस्कियो। अब यो सबै हुँदै गर्दा चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ एउटा येशू ख्रीष्टले भने जस्तै गरी चाहिँ एउटा नियम छ, प्रेरित हुनको निम्ति चाहिँ एउटा नियम छ, जुन नियम चाहिँ उसले पुरा गर्नुपर्ने छ होइन। अब पहिलो कुरा के हो त, जब हामी हेर्छौँ पावलले पनि पावलको प्रेरित अधिकारको विषयमा पनि प्रश्न चिन्ह छ। किन त पावल चाहिँ 11 12 प्रेरित भन्दा चाहिँ पछि आएका हुन्, एक किसिमले भन्नुपर्दा पछि चाहिँ चित्रमा देखिन्छन् उनी। परमेश्वरको योजना पावलसँग हामी हेर्छौँ भने अगाडि नै थियो, हामी जन्मिनुभन्दा अगाडि नै होइन, संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै ख्रिस्टमा हामीलाई उहाँले चुन्नुभयो। पावलको विषयमा पनि ठ्याक्कै त्यही हो। तर पनि पावलको पछिल्लो समयमा हामी हेर्छौँ भने पावललाई चाहिँ पावलकै मानिसहरूले चाहिँ पावल प्रेरित होइनन् भनेर पनि भन्ने गर्दथे। पावलको विषयमा चाहिँ पावलको पदको विषयमा पावलले बारम्बार प्रतिरक्षा गरेको हामी पावलका पत्रहरूमा देख्न सक्छौँ। अब तर यो पत्रमा चाहिँ जब तपाईँले प्रेरितको पुस्तकमा हेर्नुहुन्छ भने अब यहाँ चाहिँ केही क्राइटेरियाहरू छन् जसले गर्दा चाहिँ प्रेरित हुनको निम्ति यो मानिस कसरी बोलाइएको छ भन्ने कुरालाई हामी हेर्छौँ, जुन तपाईँले प्रेरित 1 अध्यायको 21 पदमा देख्न सक्नुहुन्छ होइन। यसै कारण हाम्रा साथमा रहने मानिसहरूमध्ये एकजना छान्नु आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रा बीचमा रही भित्र बाहिर गर्नुहुँदा हामी सँगसँगै थियो। हेर्नुहोस् त यहाँ के भनेको छ, हामी सँगसँगै थियो। सँगसँगै थियो भन्नुको अर्थ के हो, येशू ख्रीष्ट सँगसँगै हिँडिरहेको थियो। यो 12 चेलाहरू हामी हेर्छौँ भने पत्रुस, याकुब, यूहन्ना, अन्द्रियास होइन, मत्ती, यी जति पनि चेलाहरू छन् यी चेलाहरू सँगसँगै उनीहरू चाहिँ हुनुपर्दथ्यो। अर्थात् येशू ख्रीष्ट सँगसँगै 3.5 वर्षीय सेवकाईमा सिकाइएको हुनुपर्दथ्यो, येशू ख्रीष्टबाट व्यक्तिगत रूपमा सिकाइएको हुनुपर्दथ्यो। व्यक्तिगत रूपमा येशू ख्रीष्टबाट सिकाइएको हुनुपर्दथ्यो भनेर चाहिँ यहाँ भनिएको छ। अनि तपाईँले जब हेर्नुहुन्छ नि यी कुराहरूलाई तपाईँले जान्नुहुन्छ भने चाहिँ यूहन्नाको बप्तिस्मा, जब बप्तिस्मा दिने यूहन्नाले आफ्नो बप्तिस्माको तयारी गरे, त्यो समयमा येशू ख्रीष्टले पनि बप्तिस्मा लिएर नै आफ्नो सेवकाईको सुरुवाती अवस्थामा उहाँले बप्तिस्मा लिनुभयो। उहाँले पनि त्यो आज्ञाबाट चाहिँ उहाँ चाहिँ विमुख हुनु भएन, तर त्यो आज्ञा भएर उहाँ जानुभयो। अनि यहाँ भनिएको छ कि प्रेरित यूहन्ना, होइन, बप्तिस्मा दिने यूहन्नाले चाहिँ जुन दिनदेखि बप्तिस्मा दिन सुरु गरे र आजको दिनसम्म भन्नुको अर्थ के हो, येशू ख्रीष्ट स्वर्ग उचालिनु भयो र उहाँले जुन चेला छनौट हुनको निम्ति राख्नु भएको छ त्यो क्राइटेरियाभित्र चाहिँ यो चेला यसरी पढ्नु पर्दछ कि ऊ चाहिँ ठ्याक्कै 3.5 वर्षीय येशू ख्रीष्टको सेवकाईको समयमा चाहिँ ऊ चाहिँ येशू ख्रीष्टसँगै हुनुपर्छ। यो चाहिँ उसको पहिलो योग्यता थियो, होइन? अनि दोस्रो आवश्यकता के थियो? दोस्रो आवश्यकता, ऊ येशू ख्रीष्टसँगै हिँड्यो, उसले येशू ख्रीष्टका चिन्ह चमत्कारलाई मात्रै देखेन, तर उसले आफ्नो येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्यो, उसलाई येशू ख्रीष्टलाई मसीह भनेर स्वीकार गर्यो। र यति मात्रैले पुगेन, जब तपाईँले हेर्नुहुन्छ दोस्रो आवश्यकता चाहिँ उसले चाहिँ पुनरुत्थानको साक्षी हुनुपर्दथ्यो, पुनरुत्थानको साक्षी हुनुपर्थ्यो अर्थात् गवाही हुनुपर्दथ्यो। उसले चाहिँ बौरी उठेको येशू ख्रीष्टलाई उसले स्वयं अक्षरश उसको आँखाले देखेको हुनुपर्दथ्यो। हामी हेर्छौँ भने येशू ख्रीष्ट बौरी उठ्नु भएको हो भन्ने कुरालाई उसले प्रमाणित रूपमा आफ्नो हृदयमा राखिएको व्यक्ति चाहिँ त्यो मानिसहरूको बिचमा कहलाइएको व्यक्ति चाहिँ प्रेरित हुन लायकको थियो। अनि यो कुरा चाहिँ हामीले देख्न सक्छौँ। अनि त्यसपछि तेस्रो आवश्यकता हामी हेर्छौँ भने चाहिँ तेस्रो आवश्यकताको विषयमा हामी हेर्छौँ भने तेस्रो आवश्यकता चाहिँ मत्तियास र बारनाबास यो दुईजना प्रेरितहरूलाई चाहिँ प्रेरित झुन्डले चाहिँ प्रेरितको रूपमा चाहिँ छनौट गरिरहेको छैन। त्यो छनौट गर्दा पनि उनीहरूले भन्नुपर्दथ्यो चाहिँ उनीहरू चाहिँ प्रेरितबाट मान्यता प्राप्त हुनुपर्दथ्यो। त्यो प्रेरितहरूले चाहिँ उनीहरूलाई प्रेरित हुन् भनेर चाहिँ के गर्नु पर्थ्यो, घोषणा गर्नु पर्थ्यो। जब तपाईँले हेर्नुहुन्छ भने पावलको विषयमा अनि पत्रुसको विषयमा पत्रुसले र पावलको बिचमा विवाद पनि देखिन्छ कतिपय समयमा। पावल र पत्रुसको चाहिँ कुरा नमिलेको पनि देख्न सकिन्छ होइन। त्यो मात्र होइन, जब तपाईँले पावलको विषयमा हेर्नुहुन्छ भने पावल चाहिँ कसरी चाहिँ अब पावलले त भन्नुहोस् वास्तवमा हेर्नुपर्दा पावल चाहिँ येशू ख्रीष्टसँगै हिँडेनन् पनि। अक्षरश जब हामी केलाउँछौँ भने चाहिँ पावलको घटनाक्रमलाई हेर्दै जाने भने त पावल त प्रेरित 9 अध्यायमा येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भइसके पश्चात हामी हेर्छौँ भने चाहिँ मण्डली स्थापना भइसके पश्चात देखा परेका प्रेरित हुन्। तर पनि पावलले चाहिँ कसरी पुनरुत्थित येशूलाई चाहिँ आम्ने सामने देखे? पावलको विषयमा पनि हामी हेर्छौँ भने प्रेरित 9 अध्यायमा जब पावल दमस्कसको बाटोमा चाहिँ विश्वासीहरूलाई सताउनको निम्ति दोषपत्र लिएर चाहिँ विभिन्न ठाउँहरूमा पुग्दै थिए, उनीले चाहिँ त्यो समयमा पुनरुत्थित येशू ख्रीष्टलाई देखेका थिए। त्यसपछि हामी हेर्छौँ पावलको सिकाइ लगभग उनले दमस्कसमा 3.5 वर्ष चाहिँ बाइबल कलेज गरेको कुरा हामी देख्न सक्छौँ। तपाईँले गलातीको पुस्तकमा त्यो कुराहरू देख्न सक्नुहुन्छ नि। अर्को एउटा आवश्यकता छ, जुन आवश्यकता चाहिँ प्रेरित हो भनेर उनीहरूको माझमा चिन्ह चाहिँ के हुनुपर्दथ्यो, उनीहरूले चाहिँ चमत्कारहरू गर्न सक्नु पर्दथ्यो, चिन्ह चमत्कारहरू गर्न सक्नु पर्दथ्यो। जब पनि हामी हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ प्रेरितहरूलाई पठाउनुहुन्छ होइन, प्रचारको निम्ति पठाउनुहुन्छ। प्रचारको निम्ति पठाउँदा के हुन्छ, उनीहरूले चाहिँ धेरै किसिमका प्रचारहरू गर्छन्, भूतात्माहरू निकाल्छन्, त्यहाँ कमजोर मानिसहरूलाई निको बनाउँछन्, चङ्गाइ गर्छन्, धेरै कामहरू गर्छन्। उनीहरू फर्केर आएर उनीहरू एकदम उत्साहित भएर के भन्छन्, हामीले त तपाईँको नाउँमा धेरै चाहिँ चिन्ह चमत्कारहरू गऱ्यौँ, त्यो कुरा उनीहरूले घोषणा गर्छन् है। यो चाहिँ उनीहरूको बिचमा हुनुपर्ने थियो। त्यसपछि तल हामी हेर्छौँ भने अझ पछाडि हामी हेर्छौँ भने उनीहरूले धेरै चिन्ह चमत्कार गर्छन्। पत्रुसले, यूहन्नाले हामी हेर्छौँ भने त्यहाँ चाहिँ धेरै चिन्ह चमत्कार गरेको देख्न सक्छौँ। जन्मदेखिको लङ्गडो मानिसलाई निको बनाएको देख्न सक्छौँ। अनि यो चाहिँ हुनुपर्थ्यो नि। जब पावलको विषयमा पनि हेर्छौँ भने पावलको रुमाल छोएर चाहिँ मानिसहरू निको हुन्थ्यो, जुन चाहिँ हामी आउने कक्षाहरूमा हेर्नेछौँ, जुन चाहिँ तपाईँले प्रेरितको पुस्तक 17 अध्यायतिर तपाईँले भेटाउन सक्नुहुन्छ। अनि यो 3-4वटा आवश्यकता चाहिँ यो व्यक्तिले चाहिँ पुरा गरिरहेको हुनुपर्दथ्यो। त्यसपछि हामी हेर्छौँ भने चाहिँ अब यो आवश्यकता पुरा भएको कारणले चाहिँ यो व्यक्तिको नाउँ चाहिँ प्रेरितहरूको नाउँमा गनियो। अब यति मात्र होइन, प्रेरित हुनको निम्ति उसले सबै कुराहरूलाई चाहिँ उसका म्यान्डेटहरूलाई चाहिँ उसले पुरा गरेको हामी देख्न सक्छौँ र मत्तियास चाहिँ प्रेरितको रूपमा चुनिएको हामी देख्न सक्छौँ। तपाईँले बुझ्नुभयो होला सायद हामी जति पनि कुराहरू हेऱ्यौँ यो चाहिँ प्रेरितहरूका लक्षणहरू हुन्, प्रेरित हुनको निम्ति योग्यताहरू हुन्। र अब चाहिँ हामी पेन्टिकोसको दिनमा पवित्र आत्माको आगमनको विषयलाई थोरै हेर्नेछौँ। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घर भरिदियो र आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरू बोल्न थाले भनेर यहाँ भनिएको छ। अब पवित्र आत्मा पाउनुको चिन्ह चाहिँ के हुन सक्छ त, होइन? हामी आज यो कुरालाई हेर्नेछौँ। पवित्र आत्मा विश्वासीले पाउनुको पहिलो चिन्ह के हुन सक्छ त? यहाँ बाइबलमा चाहिँ जब तपाईँले यो प्रेरितको पुस्तक पढ्दै गर्दा तपाईँले पनि पढ्नुभयो, मैले पनि पढेँ। अनि यहाँ चाहिँ के भनेको छ, पवित्र आत्मा आएपछि मानिसहरूले यसै भाषाहरू बोल्न थाले भनेको छ है। यहाँ अक्षरसम्म त्यही लेखिएको छ, हेर्नुहोस् त। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरि र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोल्न थाले भनेको छ। अब यसलाई हामीले बाइबलीय तरिकाले व्याख्या गर्नुपर्दछ, किनकि हामी चाहिँ बाइबल अनुसार चल्ने मण्डली हो, होइन? हामी कसैको व्यक्तिगत प्रभावमा, व्यक्तिगत विचारमा, व्यक्तिगत सिद्धान्तमा हामी चाहिँ चल्दैनौँ। हामी चाहिँ बाइबलीय मण्डली हो। बाइबलले चाहिँ पवित्र आत्माको विषयको शिक्षामा के शिक्षा चाहिँ हामीलाई दिँदछ त? बाइबलले यो भन्दैन कि पवित्र आत्मा परमेश्वर एउटा शक्ति हुनुहुन्छ भनेर बाइबलले भन्दैन। हो, परमेश्वरमा शक्ति छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, यसमा कुनै पनि इन्कार गरिनुपर्ने प्रश्न चिन्हहरू छैनन्। तर पवित्र आत्मा परमेश्वर एउटा शक्तिको रूपमा कार्य गर्नुहुने परमेश्वर मात्रै हुनुहुन्न। हामी हेर्छौँ नि, जब तपाईँले परमेश्वरले मुक्तिको सुन्दर योजना तयार पार्दै हुनुहुन्थ्यो मानिस जातिको निम्ति, परमेश्वरले जब आफ्नो सुन्दर योजनामा चाहिँ येशू ख्रीष्टलाई चित्रमा ल्याउनु भयो र प्रेम गरिएका जाति मानिसहरूलाई जसलाई परमेश्वरले प्रेम गर्नुभयो, यूहन्ना 3 अध्यायको 16 पद, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्र दिनुभयो कि यो पुत्रमाथि जस कसैले पनि विश्वास गर्छ र उसले चाहिँ अनन्त जीवन पाउँछ भनेर बाइबलले प्रतिज्ञा गरेको छ। यो बाइबलको पद चाहिँ हामी हेर्छौँ भने बाइबलको एउटा सुसमाचारको पद पनि हो, मुख्य पदको रूपमा हामी भेट्न सक्छौँ। यही पदबाट धेरै मानिसहरूले विश्वास गरेको कुरा हामी देख्न सक्छौँ। अनि यति मात्र होइन, परमेश्वरको अनन्त योजनामा उहाँले मुक्तिलाई ल्याउँदै हुनुहुन्थ्यो र मानिसहरूको बिचमा आफ्नै आफ्नो पुत्रलाई उहाँले पठाउँदै हुनुहुन्थ्यो। त्यो बिचमा पनि पवित्र आत्मा परमेश्वरको योजना, पवित्र आत्मा परमेश्वरको सहभागिता हामी देख्न सक्छौँ। उहाँ चाहिँ कुनै पनि समयमा छुट्नु भएको थिएन। पिता, पुत्र र पवित्र आत्माको सङ्गति एउटै मात्र समयमा छुटेको थियो, जतिखेर येशू ख्रीष्टले सम्पूर्ण मानिसको पापलाई लिएर कलवरीको क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो। 3 घन्टाको समय मात्रै येशू ख्रीष्ट, पवित्र आत्मा परमेश्वर र पिताको सङ्गति टुटेको थियो। यो समयमा मात्र हामी यो 3 व्यक्तित्व चाहिँ अलग भएको देख्न सक्छौँ। त्योभन्दा बाहेकको समयमा हामी कहीँ पनि अलग भएको देख्न सक्दैनौँ। अनि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुभयो बमोजिम हामी हेर्छौँ नि यूहन्ना 14 अध्याय, यूहन्ना 16 अध्याय, 17 अध्याय जब तपाईँले पढ्नुहुन्छ भने त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, म चाहिँ यो संसारलाई त्यागेर जानेछु र त्यस पश्चात म तिमीहरूको निम्ति एउटा सहायता गर्ने परमेश्वर अर्थात् पाराक्लाटस पठाउनेछु भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो परमेश्वर चाहिँ तपाईँहरू माझमा चाहिँ बस्न चाहनुहुन्छ। अनि तपाईँले जब एफिसीको पुस्तक 2 अध्यायको 8 देखि 10 पद, यूहन्ना 1 अध्यायको 12 पद यो तपाईँले हेर्नुहुन्छ भने यहाँ चाहिँ हामीले जब विश्वास गर्छौँ भने हामीसँग चाहिँ परमेश्वरले के गरिदिनुहुन्छ, उहाँले आफ्नो विश्वासद्वारा मुक्ति हामीभित्र खनाउनुहुन्छ। र जब हामीले मुक्ति पाउँछौँ, हामीसँग चाहिँ मुक्ति पाएको चिन्ह यो हुनसक्छ कि हामीसँग चाहिँ पवित्र आत्मा परमेश्वरले हामी छाप मारिएका छौँ। एउटै चिन्ह यो हो कि त हामीले मुक्ति पाएका छौँ भने हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। यो कुरा चाहिँ हामीले थाहा पाउनु जरुरी छ। अनि कतिपय समयमा विश्वासीहरूले आफूभित्र भएको पवित्र आत्मालाई चाहिँ महसुस गर्न नसकेको कारणले के भनिपठाउँछन्, हामीले त विश्वास गरेको लामो समय हो, तर हामीले पवित्र आत्मालाई हामीभित्र अभ्यास गर्न सकेनौँ, हामीमा चाहिँ पवित्र आत्मा आएको कुरालाई हामी थाहा गर्न सकेनौँ। यो कुरा चाहिँ उनीहरू चाहिँ अन्जानमा रहेको देख्न सक्छौँ। अनि हामी हेर्छौँ एफिसी 1 अध्यायको 13 देखि 14 पदमा तपाईँ र हामीले विश्वास गर्यौँ, परमेश्वरले हामीलाई पवित्र आत्मा दिने प्रतिज्ञा गर्नुभयो र पवित्र आत्माको छाप लगाउनु भयो। त्यो चाहिँ हाम्रो स्वर्गमा रहेको पैतृक सम्पत्तिको रूपमा बैना हो भनेर त्यहाँ लेखिएको छ। तपाईँले जब सत्यको वचनलाई ग्रहण गर्नुभयो, त्यो सत्यको वचनलाई ग्रहण गरिए पश्चात पवित्र आत्मा परमेश्वर तपाईँभित्र आउनुभयो, तपाईँभित्र उहाँले कार्य गर्न थाल्नुभयो र तपाईँ उहाँप्रति खुल्ला हुनुभयो र खुल्ला भए बमोजिम तपाईँको निम्ति परमेश्वरले यो छाप छोडेर जानुभएछ कि तपाईँको स्वर्गीय इनाम र सम्पत्ति चाहिँ स्वर्गमा सुनिश्चित छ भनेर बैनाको रूपमा पवित्र आत्मा परमेश्वरले त्यो छाप चाहिँ तपाईँले हामीलाई दिनुभएको छ। अनि पेन्टिकसको दिनको कुरा आउँदैछ होइन, हामी पेन्टिकसको दिनमा आउँदैछौँ। यो समयसम्म विश्वासीहरूले पवित्र आत्मा पाएका छैनन्। यो समयसम्म चाहिँ पुरानो करारको सेवकाई नै चाहिँ अभ्यास भइरहेको छ। पवित्र आत्माको सेवकाई आउने जाने, आउने जाने, आउने र केही समयको निम्ति आफ्नो निश्चित कार्यको निम्ति आउने र त्यसपछि छोडेर जाने, यो सेवकाई चाहिँ निरन्तर भइरहेको छ। तर यो समय पश्चात हामी यो समय जब येशू ख्रीष्टले संसारलाई त्याग्नुहुन्छ, उहाँ बौरी उठेर चाहिँ उहाँ स्वर्ग उचालिनुहुन्छ र स्वर्ग उचालिए पश्चात चाहिँ तपाईँ र हामीलाई परमेश्वरको उपस्थितिको महसुस गराउनको निम्ति स्वयं परमेश्वर यस पृथ्वीमा तपाईँ र हामीभित्र मण्डलीलाई, उहाँको मन्दिरलाई उहाँले छोडेर जानुहुन्छ। अनि यो पवित्र आत्माको विषयमा आज हामी हेर्नेछौँ। यो चाहिँ 50औं दिन है, येशू ख्रीष्टले 50औं दिन पेन्तिकोस 50औं दिनमा चाहिँ अनि पेन्तिकोसको चाड पनि मनाइन्छ। तपाईँले जब प्रस्थानको पुस्तकमा हेर्नुहुन्छ भने पेन्तिकोसको चाड छ, छाप्रोबासको चाडहरू छ, धेरै चाडहरू, झुपडीका चाडहरू छ। त्यो मध्येको चाड मध्येमा पेन्तिकोसको चाड, 50औं दिनको चाडलाई चाहिँ पेन्तिकोसको चाड पनि भनिन्छ। अनि अघि म के भन्दै थिएँ, पवित्र आत्मा पाउनुको पहिलो चिन्ह चाहिँ के, उनीहरूले भाषालाई चाहिँ अभ्यास गरे भनेको छ। तर जब मानिसमा जसले विश्वासीमा पवित्र आत्मा आउँछ भने चाहिँ पवित्र आत्माको पहिलो फल चाहिँ गलाती 5 अध्यायको 22 देखि 23 सम्म तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ प्रेम हो। बाइबलले भन्छ पवित्र आत्माको पहिलो फल चाहिँ प्रेम हो। त्यसपछि छन् त्यहाँ धेरै फलहरू छन्, तर यीहरूका हाँगा फलहरू हुन्, सहायक फलहरू हुन्। पहिलो फल चाहिँ के हो? पहिलो जरा चाहिँ प्रेम हो। जब विश्वासीभित्र पवित्र आत्मा आउनुहुन्छ यो चाहिँ प्रेमले भरिन्छ, यो चाहिँ प्रेमले भरिन्छ। यहाँ हामी हेर्छौँ भने अनि 4 पद, स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए, तर त्यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भएर तिनीहरू हरेक आफ्ना भाषामा तिनीहरू बोलिरहेका सुन्यौ र सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिली होइनन् र? त कसरी तिनीहरूले हरेक आफ्ना मातृभाषा बोलेर हामी बोलेमा मातृभाषामा बोलेको हामी सुन्छौँ। हामी यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कामाडोकियाका, पोन्टसका र एसियाका बासिन्दाहरू छौँ र फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनेमा पर्ने लिबियाका कतिपय क्षेत्रका रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्ना भाषामा परमेश्वरको महान कार्यको चर्चा तिनीहरूले गरिरहेका सुन्दछौँ र सबै आश्चर्यचकित भएर अन्योलमा परेर एउटाले अर्कालाई यसो भन्न लाग्यो, यसको अर्थ के हो? तर अरूहरूले हाँसेर भने तिनीहरू नयाँ मद्दले मातेका छन्। यहाँ हामी हेर्छौँ भने चाहिँ यो समयमा जति पनि मानिसहरूले यहाँ अन्य भाषा चाहिँ बोले, यहाँ हामी हेर्छौँ भने अक्षरश रूपमा अन्य भाषा बोलिएको छ बाइबलमा। मानिसहरूले आज बरबराउँछन्, त्यो चाहिँ अन्य भाषा होइन। तपाईँले यसलाई बाइबलीय रूपमा अभ्यास नगर्नुहोस् भन्छु म चाहिँ, होइन। यहाँबाट हामी चाहिँ यो अभ्यासलाई चाहिँ अबाइबलीय भन्दछौँ। होला उनीहरूले अन्य भाषा बोल्ला नि त उनीहरूको निम्ति ठिक लाग्ला, तर त्यो बाइबलीय होइन, त्यो चाहिँ बाइबलीय होइन। अनि जति पनि मानिसहरू छन् यो समयमा यो अन्य भाषा बोलेका मानिसहरू, लगभग त्यो प्रान्तका 11वटा भाषाहरू चाहिँ, 11 देखि 16वटा भाषाहरू चाहिँ त्यो समयका मानिसहरूले त्यही ठाउँमा बसेर बोल्दछन्। अनि वरिपरि मानिस, अघि मैले भने यहुदी मानिसहरू आएका छन्, यी त गालिलका मानिसहरू हुन्। यी गालिली मानिसहरूलाई चाहिँ कसरी चाहिँ यो मेसोपोटामियाका भाषाहरू, एलामियाका भाषाहरू अनि हामी हेर्छौँ भने पोन्टसका भाषाहरू उनीहरूले कसरी बोलिरहेका छन् त? उनीहरू अचम्मित हुन्छन्, उनीहरू चाहिँ भयभीत हुन्छन् त्यो देखेर। र उनीहरूले भन्छन् उनीहरू चाहिँ एउटा नयाँ मद्दले लट्ठ भइरहेका छन्, यिनीहरू चाहिँ एउटा नयाँ लतमा फसिरहेका छन्, नयाँ लतलाई चाहिँ यिनीहरूले प्रयोग गरिरहेका छन्। तर वास्तवमा यहाँ के भइरहेको थियो भन्दा, जब उनीहरूले पवित्र आत्मालाई महसुस गरे आफ्नो हृदयमा, जब उनीहरूले आफ्नो हृदयमा पवित्र आत्मा आएको उनीहरूले महसुस गरे र उनीहरूले त्यो समयमा हामीहरू सुने धेरै भाषाहरूमा त्यो धेरै मानिसहरू थिए, त्यो धेरै मानिसहरूलाई चाहिँ उनीहरूको आफ्नै बुझ्ने भाषामा चाहिँ परमेश्वरको विषयमा महिमाको गवाही उनीहरूले बाँडे। अनि त्यो समयमा परमेश्वरले त्यसै गरी प्रयोग गर्नु। हामी यसरी त्यस पश्चात चाहिँ पवित्र आत्मा पाएको हामी हेर्छौँ भने पवित्र आत्मा पाएपछि उनीहरूले अन्य भाषा बोलेको कुराहरू चाहिँ चित्रात्मक सङ्केतको रूपमा चाहिँ बाइबलले व्याख्या गर्छ। त्यो चाहिँ केही समय थियो, पवित्र आत्माको आगमनको समयमा चाहिँ मानिसहरूले विभिन्न किसिमका भाषाहरू बोलेर त्यो समयमा परमेश्वरको विषयमा गवाही दिए, उनीहरूले सुसमाचार प्रचार गरे। हामी चाहिँ यहुदी मानिसले पोन्टसको भाषा बोल्यो, जस्तो कि त आज हामी हेर्छौँ भने हामी स्वाभाविक त इङ्ग्लिस बोल्ने मानिसले चाहिँ कोरियन बोलेर चाहिँ के गर्यो, परमेश्वरको विषयमा महिमा गर्यो। जब ऊ कोरिया गयो उसलाई कोरियाको भाषा आएको थिएन, तर उसले कोरियन भाषामा परमेश्वरको विषयमा प्रशंसा गर्यो। अनि यो कुरा चाहिँ यहाँ भइरहेको थियो ठ्याक्कै। जस्तो कि त आज गुरुङ भाषा बोल्ने चाहिँ नेवारी भाषा बोलेर चाहिँ नेवारी भाषा बोल्ने व्यक्तिहरूलाई परमेश्वरको विषयमा सुनाए।
हाम्रो परमेश्वर यति महान हुनुहुन्छ कि उहाँले मृत्युलाई पनि विजय गर्नुभयो, उहाँ चाहिँ बौरी उठ्नु भएको साँच्चै नै हो। हामीले उहाँलाई देख्यौँ, हामीले उहाँलाई छोयौँ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ। जस कसैले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, जो कसैले विश्वास गर्दैन ऊ अनन्त न्यायको निम्ति ठहरिन्छ। यही कुरा उनीहरूले गरिरहेका थिए। यही कुरा गर्दै गर्दा के भइरहेको थियो, त्यहाँका मानिसहरूले चाहिँ बुझिरहेका थिए मानिसहरूले बोलेको भाषा। त्यहाँ कुनै पनि अनुवादकको खाँचो थिएन। आज कसैले अन्य भाषा बोल्छ भने त्यसको निम्ति अनुवादकको खाँचो छ भनेर पहिलो कोरिन्थी 14 अध्यायले व्याख्या गर्छ। जब त्यहाँ अनुवाद हुन्छ भने, त्यो भाषा अनुवाद हुन्छ भने त्यो भाषा वास्तविक हुन सक्छ, तर त्यो भाषा अनुवाद हुन सक्दैन भने त्यहाँ चाहिँ दसौँ हजारको भिडले त्यो भाषा बोले तापनि त्यसले कुनै पनि फाइदा दिँदैन। तर दसौँ हजार शब्द अन्य भाषाबाट बोल्नुभन्दा पावलले भन्छ एउटै शब्द सबैले बुझ्ने भाषामा बोल्नु चाहिँ असल हुन्छ। अनि यो अभ्यास चाहिँ त्यो समयको मण्डलीमा भइरहेको थियो, त्यो समयका मानिसहरूले यो अभ्यास गरिरहेका थिए। अनि यसलाई चाहिँ हामी चिन्हात्मक सङ्केतको रूपमा त्यो समयमा हामी देख्न सक्छौँ। अनि जब पवित्र आत्माको विषय, अन्य भाषा बोल्ने विषयमा एउटा तपाईँले इतिहासलाई हेर्नुहुन्छ भने प्रेरित समयमा यी मानिसहरूले अन्य भाषा बोले, हामीले यहाँ अघि भन्यौँ नि, उनीहरूले अन्य भाषामा परमेश्वरको प्रशंसा गरे। तर प्रेरितीय समय पश्चात लगभग 100 एडीपछि हामी हेर्छौँ लगभग 100 एडीसम्म सबै प्रेरितहरू मरिसकेका थिए, 12 प्रेरितको मृत्यु भइसकेको थियो। यूहन्नाको पनि लगभग उनले 90-92 एडीतिर चाहिँ यूहन्नाको अन्तिम पत्र प्रकाशको पुस्तक लेखे, त्यसपछि उनी पनि मरेको त हामी भेट्न सक्छौँ। अनि त्यसपछिका चाहिँ हामी हेर्छौँ जति पनि मानिसहरू छन् मण्डली इतिहासमा उनीहरूले चाहिँ अन्य भाषा चाहिँ अभ्यासमा ल्याएको हामी देख्न सक्दैनौँ। अन्य भाषा उनीहरूले अभ्यास गर्दैन। तर 21औँ कि 19औँ शताब्दीमा आएर कुनै एउटा स्त्रीले चाहिँ अन्य भाषा चाहिँ उनले के गर्छिन्, प्रयोगमा ल्याउँछिन्, अभ्यासमा ल्याउँछिन्। अनि त्यही अभ्यासलाई आज पनि विभिन्न मण्डलीहरूले चाहिँ अभ्यास गरिरहेका छन्। अनि यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त होइन? हामीले एकले अर्कालाई गलत भनेर चाहिँ न्याय गरिराख्नु जरुरी छैन, होइन? हामीले त्यसको विषयमा न्याय गर्नु जरुरी छैन, तर सकेसम्म हामी बाइबलीय हो, हामी बाइबली रूपले चलौँ। हामीलाई चाहिँ बाइबलले कुन म्यान्डेट दिएको छ त्यो म्यान्डेट अनुसार चलौँ भन्ने मात्रै हो। हामीले चाहिँ अरूलाई गलत ठहराइराख्नु जरुरी पनि छैन। उनीहरूले पनि मुक्ति पाएको, हामीले पनि मुक्ति पाएका छौँ, यसमा हामी दुईमत हुनु जरुरी छैन। जसले पिता, पुत्र र पवित्र आत्माको नाउँमा येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेको छ, ऊ एकैपल्ट, ऊ एकैचोटि परमेश्वरको राज्यमा सारिएको छ। ऊ अन्धकारको राज्यमा थियो, तर एकैचोटि उसको एउटै निर्णयले गर्दा ऊ पवित्र परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति भएको छ। अनि हामीले उनीहरूको निम्ति प्रार्थना गर्न सक्छौँ, होइन? उनीहरू गलत कुरामा डोरिएका छन् भने प्रार्थना गर्न सक्छौँ। उनीहरूले सही बाइबलले कुराहरूलाई अभ्यास गरेको हामीलाई असल लाग्छ, अनि त्यो कुरामा हामी रहिरहन सक्छौँ। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ योभन्दा तल चाहिँ पत्रुसले उभिन्छन् र प्रचार गरेको हामी देख्न सक्छौँ। अब यही पत्रुस हुन् जसले येशू ख्रीष्टलाई चिन्दैन पनि भन्दै थिए। यही पत्रुस हुन् जो चाहिँ म तपाईँसँगै पानीमा हिँड्न चाहन्छु प्रभु, मलाई पनि आज्ञा दिनुहोस् भन्छन्। अनि यही पत्रुस हुन् भाले बास्नु भन्दा 3 चोटि अगाडि नै उनले येशू ख्रीष्टलाई इन्कार गर्छन्, म त चिन्दिनँ उहाँलाई, त मैले देखेको पनि छैन, उहाँलाई मैले चिनेको पनि छैन। यही पत्रुस हुन् पछि फेरि माछा मार्न जान्छन्। जब येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ, उहाँ चाहिँ मर्नुहुन्छ, चिहानमा रहँदै गर्दा उनी माछा मार्न गइहाल्छन्, उनी आफ्नै पुरानो व्यवसायमा चाहिँ उनी फर्किन्छन्। अब यसपछि हामी हेर्छौँ भने यही पत्रुसको विषयमा जसले 3000 मानिसको सामुन्ने प्रचार गर्छन्, महासभाको सामुन्ने प्रचार गर्छन् र उनीहरूले धेरैभन्दा धेरै मानिसलाई चाहिँ ख्रीष्टमा डोराएका हामी देख्न सक्छौँ। अनि अब आउँदो हप्ता चाहिँ हामी पत्रुस र यूहन्नाले गरेको महासभाको सामुन्नेको प्रचार, जुन चाहिँ 3 र 4 अध्यायमा छ, 3 र 4 अध्यायलाई हामी सक्नेछौँ। र त्यसपछि हामी बारनाबास, जसलाई हामी सान्त्वनाका पुत्र भन्छौँ, हननिया र सफरिया जसले मण्डलीलाई दिए तर उनीहरूको हृदय मण्डलीलाई दिने कुराहरूप्रति थिएन भन्ने विषयमा हामी हेर्नेछौँ। र त्यस पश्चात होइन त्यहाँ धेरै कुराहरू छन्। 7 सेवकहरूको छनौट, स्टिफनसको मृत्यु पहिलो शहीद, मण्डली इतिहासको पहिलो शहीद स्टिफनसको मृत्यु, अनि पावलको आगमन जसलाई हामी साउलको रूपमा चिन्छौँ, पावलको आगमन। त्यसपछि चाहिँ हामी पत्रुसले कर्नेलियसको घरमा गरेको प्रचार, अनि अझै हामी हेर्छौँ त्योभन्दा पछाडि जान्छौँ भने चाहिँ अन्य जातिहरूको माझमा पत्रुसको प्रचार, र त्यसपछि पछाडि जान्छौँ भने हामी पावलको 3वटा मिसनरी यात्रालाई हेर्दै पावलको रोमको जेलको यात्रालाई पनि आउँदा कक्षाहरूमा हेर्नेछौँ। होइन, हुन्छ, हामी प्रार्थना गरेर हामी सुत्नेछौँ।
परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्छौँ प्रभु। साँच्चै सुन्दर समयमा हामी तपाईँको सामुन्ने छौँ प्रभु। हामीलाई छुनुहोस् प्रभु। हामीले जुन कुराहरू सिक्यौँ प्रभु, हामी यसमा अभ्यस्त भइरहन सकौँ प्रभु, यसलाई हामी हृदयमा स्थापित गर्न सकौँ। यी सबै कुरा सिकिएका ज्ञान प्रभु, सिकेका बुद्धि प्रभु, स्वर्गीय ज्ञानहरूलाई हाम्रो दैनिक व्यवहारिक जीवनमा हामी अभ्यास गर्न सकौँ। धन्यवाद भन्छौँ, प्रार्थना माग्छौँ जतिजनालाई प्रभु तपाईँले उपस्थित गराउनु भयो, यो उपस्थितिको निम्ति हामी हजुरलाई धन्यवाद भन्छौँ र आउँदा दिनहरूमा यसै गरी प्रभु भेला हुनुको निम्ति हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद भन्दै माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।